कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, हैन? र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने, हैन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यावधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि हो, जहिले पनि
सबैले सुन्नुपर्छ र बुझ्नुपर्छ। मलाई कष्ट गर्छु।
जनतासँग रहन्छ, जनतासँग रहन्छ, जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईहरुले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईहरुलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ।
अब हेर्नुपर्छ।
पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले के नराम्रो काम अहिलेसम्म गरेँ? ऐस आराम गरेर हिँडेँ? मैले जति दुःख गरेको छु उहाँले त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्।
ताली ताली।
तपाईँको पछाडि
लाखौँ करोडौँ छ, लाखौँ करोडौँ
सबैजना
जनता छ, जनता छ।
र जनता जोसँग छ उही तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन,
हाम्रो आँसुले पाप लाग्छ।
एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता,
बोजूले अलिकति हावा आओस् न।
र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छेमा मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी